अहिले पनि हामीहरूमा धेरै जसो देखिने चाहिँ एङ्जाइटी, डिप्रेसन एकदमै कमन मानसिक रोगका लक्षणहरू हुन्। अब एङ्जाइटी, डिप्रेसन मध्ये पनि अझै एङ्जाइटी चाहिँ बढी देखिने गर्छ। अब अहिले बल्ल अलिअलि गर्दै नर्मलाइज हुन थालेछ। एङ्जाइटी भनेको चाहिँ बिना अत्यासमा मन डराउने, आत्तिने, डर लाग्ने, ढुकढुक हुने, हातखुट्टाहरू झमझमाउने, सानसानो कुरामा पनि निद्रा नलाग्ने, स्पष्ट रूपमा निदाउन नसक्ने, अनि यही एङ्जाइटीकै कारणहरूले कुलतमा फस्ने चाहिँ कमनली भर्खरैको यङ जेनेरेसनहरूमा देखिन थालेछ। र यसरी नै डिप्रेसन भनेको चाहिँ उदासीनताको रोग भन्छौँ हामीले गाउँघरमा बोलीको भाषामा। डिप्रेसन, सबै रोगलाई डिप्रेसनकै परिभाषा भन्ने गर्छौँ। एङ्जाइटीलाई पनि डिप्रेसन, या कुनै पनि पागलपन, एक्लै बाटोमा हिँड्छ, बोल्छ भने पनि डिप्रेसन भन्ने गर्छौँ। तर डिप्रेसन भनेको त्यस्तो होइन। उदास हुनु, जोस जाँगर नलाग्नु, कुनै कुरामा पनि इच्छा नलाग्नु, अनि नकारात्मक सोचले मात्र जिन्दगी अब सबै नकारात्मक हुनेवाला छ भन्नु होइन, कुनै कुरामा पनि आत्मबल नआउनु, अब मबाट हुन सक्दैन कि, जिन्दगी बाँचेर के गर्नु छ र होइन, मर्ने सोचाइहरू आउनु चाहिँ डिप्रेसनका लक्षण हुन सक्छन्।